चाहन्छु। दर्शकवृन्द, आजको राशिफल कस्तो रहेको छ? मेष राशिबाट सुरु भएर मीन राशिसम्म 12वटा राशि रहने गर्दछन्। हामीलाई दिनको फलमा राशिफल कस्तो रहेको छ, नक्षत्र नामका आधारमा राशिफल निर्माण रहने गर्दछ। म मेष राशिबाट तपाईहरूमाझ प्रस्तुत हुन चाहन्छु। मेष राशि हुने जनहरूको लागि दाजुभाइ तथा इष्टमित्रको पर्याप्त सहयोगले बिग्रनै लागेका कामहरू पनि बन्ने किसिमको योग छ। मनमा एकाग्रता, बुद्धिमा तीक्ष्णता, पराक्रममा निर्भीकता र लक्ष्य साधनामा निश्चयका साथ प्राप्त हुने समय रहेको छ। शारीरिक तथा मानसिक सुख सन्तुष्टि प्राप्त हुनेछ। कुटुम्बजनसँगको सम्बन्ध पनि प्रगाढ भएर जानेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नुका साथै प्रेम प्रेमिकाको सँगको रमाइलो भेटघाट, अन्तरसंवाद हुने किसिमको योग पनि आज मेष राशि हुने जनहरूका लागि रहेको छ। मेष राशिका स्वामी मंगलदेव रहनु भएको छ। मेषे च सिंहे धनपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी वृष राशि हुने जनहरूका लागि समय केही प्रतिकूल रहेको छ। मन उदास रहनेछ। गरिरहेका कामहरू रोकिन सक्छन्। अनावश्यक खर्च हुनेछ। स्वास्थ्यमा केही समस्या पनि रहन सक्छ। मन विचलित रहने अवस्था आउन सक्छ। अनावश्यक रिस तथा ज्यादा क्रोधले गर्दा आफन्तजनको सम्बन्धमा त्यति राम्रो नहुन सक्छ। नयाँ काम कार्यहरू सुरु नगर्नु नै उचित रहनेछ। यदि नयाँ काम कार्यको सुरु गर्नु परेमा कुलदेवताको स्मरण गर्दै आफूभन्दा मान्यजनको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। पानी तथा जलजन्य चिजबाट पनि तपाईँ जोगिनुपर्ने अवस्था आज वृष राशि हुने जनहरूका लागि रहेको छ। वृष राशिका स्वामी शुक्रदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण, दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी कर्कट राशि हुने जनहरूका लागि धर्म कर्म तथा पूजापाठमा मन ज्यादा आकर्षित रहनेछ। आध्यात्मिक उन्नतिको दिन पनि परेको छ। मिठो बोलीका कारणले आफन्तजनहरू मित्रजनहरू मन्त्रमुग्ध अवस्थामा रहनेछन्। विपरीत लिङ्गको साथ सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। मनमा चञ्चलता तथा भित्री डर थोरै रहनेछ। कार्य गर्दा ध्यानपूर्वक गर्नुपर्ने समय रहेको छ। अर्थोपार्जनको लागि समय उचित नै रहेको छ। कर्कट राशिका स्वामी चन्द्रदेव रहनु भएको छ। वृश्चिक कर्कट मीन उत्तरे छ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसैगरी सिंह राशि हुने जनहरूका लागि साहित्यिक अध्ययनमा मन जानेछ। कार्य सम्पादनको क्रममा भाइबन्धुको साथ सहयोग पनि मिल्नेछ। मन एकाग्र रहनाले आँटेका कामहरू सहज रूपले सम्पन्न भएर जानेछन्। आफ्नै पराक्रम तथा बाहुबलले प्रशस्त धन प्राप्त हुनेछ। बोलीचालीमा विशेष ध्यान पुर्याउनु बेस रहनेछ। आध्यात्मिक जागरणको दिन पनि रहेको छ। यात्राको पनि सम्भावना रहेको छ। सिंह राशिका स्वामी सूर्यनारायण भगवान रहनु भएको छ। मेषे सिंहे धनपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी कन्या राशि हुने जनहरूका लागि मिष्टान्न भोजन प्राप्त रहनाले मन दङ्ग रहनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त रूपमा प्राप्त हुनेछन्। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। धन सम्पत्तिमा वृद्धि भएर जानेछ। विपरीत लिङ्गको साथ सहयोग, सकारात्मक सोच विचारका कारणले कार्य सम्पादन हुँदै जानेछ। घरघडेरी, गाडी, फर्निचर आदिका सामानहरूको कारोबारबाट पनि तपाईँलाई लाभ मिल्नेछ। कन्या राशिका स्वामी बुधदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण, दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी तुला राशि हुने जनहरूका लागि प्रेम सम्बन्धमा सुधार आउनेछ। बौद्धिक तथा प्राज्ञिक उन्नतिको दिन परेको छ। शैक्षिक क्षेत्रमा नसोचेको सफलता पनि तपाईँलाई आज मिल्नेछ। सन्तान तथा प्रेम प्रेमिकाको साथ प्राप्त हुनेछ। रत्नसँग सम्बन्धित कार्यहरूबाट विशेष किसिमको लाभ हुनेछ। राज्य पक्षबाट हजुरको बौद्धिकता र योग्यताको कदर पनि हुनेछ। सन्तोषजनक उपलब्धि प्राप्त हुने भएकाले मनका सबै सन्तापहरू हटेर जानेछ। तुला राशिका स्वामी शुक्रदेव रहनु भएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी वृश्चिक राशि हुने जनहरूका लागि मुद्दा मामिला आदिमा बस्न सक्ने सम्भावना रहेको छ, परन्तु धैर्य गर्नुहोला। जित सुनिश्चित रहेको छ। मातासँगको सम्बन्धमा केही तिक्तता आउन सक्छ। चोटपटक लाग्ने सम्भावना उच्च रहेकाले कतै यात्राको साइडमा रहनु भएको छ भने थोरै समयको पाबन्दीलाई हेरेर अगाडि बढ्नुहोला। मन अशान्त एवं अस्थिर रहनेछ। अनेक प्रकारका चिन्ताहरूले सताउन सक्छन्। मनोबलमा ह्रास आउनेछ। आफैले गरेका कामहरू कार्यहरूबाट केही हानि हुन सक्छ। भरसङ्ख्य नयाँ काम कार्यको सुरु आज वृश्चिक राशि हुन जनहरूले नगर्नु भएकै उचित रहनेछ। वृश्चिक राशिका स्वामी मङ्गलदेव रहनु भएको छ। कर्कट वृश्चिक मीन उत्तरै छ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी धनु राशि हुने जनहरूका लागि मिष्टान्न भोजन तथा खानपानमा ज्यादा मन जानेछ। विपरीत लिङ्गको साथ सहयोगका कारणले सफलता मिल्नेछ। मनमा सन्तोष प्राप्त हुने किसिमको योग छ।
व्यापार व्यवसायबाट लाभ मिल्नेछ। विशेष गरेर स्थल व्यापारबाट लाभ हुने किसिमको योग छ। मन एकाग्र रहनाले आँटे ताकेका कामहरू बन्नेमा निश्चित देखिन्छ भने शत्रु पक्ष पनि आज तपाईँका पराजित भएर जानेछन्। धनु राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। मेषे च सिंहे धनु पूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी मकर राशि हुने जनहरूका लागि श्वास प्रश्वाससँग सम्बन्धीले केही सताउन सक्छ। गरिरहेका कामहरूमा केही बाधा अडचन आउन सक्छ। अनेक प्रकारका चिन्ता डरहरू मनमा छाउन सक्छ। शारीरिक तथा मानसिक रूपमा अशक्तताको महसुस हुन सक्छ। पानी तथा जलजन्य चिजबाट सावधान रहनुपर्ने अवस्था रहेको छ। त्यसै गरी भर्सक नयाँ काम कार्यको पनि आज थालनी नगर्नु भएकै उचित रहनेछ। इष्टदेवको स्मरण गर्ने, ओम सम शनिश्चराय नमः भन्ने यो तान्त्रिक मन्त्र विधिपूर्वक जप्ने र वृषेच कन्या मकरेच दक्षिण राशिको चन्द्रमाको दक्षिण दिशातर्फ ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन सुखद सहज रहनेछ। त्यसै गरी कुम्भ राशि हुने जनहरूका लागि शैक्षिक सफलताको योग छ। नयाँ विचार तथा सिद्धान्तको अभिभार्य हुनेछ। धर्म कर्म रीतिरिवाज तथा परम्परा साथै आध्यात्मिक क्षेत्रमा पनि तपाईँको मन आज लागिरहनेछ। धार्मिक गुरुहरूसँगको धार्मिक सङ्घ सङ्गठनको सहयोगले कार्यसिद्धितामा सहयोग प्राप्त हुनेछ। भाग्योदय तथा पदोन्नतिको समय पनि रहेको छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी रहनेछ। अड्किएका काम कार्यहरू पनि पूर्ण भएर जानेछन्। कुम्भ राशिका स्वामी शनिदेव रहनुभएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुने जनहरूका लागि राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुनेछ। आफन्तजनसँगको रमाइलो भेटघाट रहनेछ। घर परिवार तथा साथीभाइको सम्बन्ध सुमधुर बन्नेछ। आफ्ना कामबाट यथोचित लाभ मिल्नाले मन प्रसन्न रहनेछ। आफ्ना कामहरू पनि आज अड्किएका कामहरू, थान्तिरहेका कामहरू पूर्ण लक्ष्य प्राप्ति तथा उन्मुख रहनेछन्। व्यापार व्यवसायबाट पनि तपाईँलाई आम्दानी हुनेछ। आध्यात्मिक तथा सामाजिक कार्यहरूद्वारा परोपकार गर्ने सुअवसर मिल्नेछ। गुरुजन माता पिताको आशीर्वाद लिएर पक्कै पनि अगाडि बढ्नुभयो भने आजको दिन पूर्ण रूपमा सुखद रहेको कुरा म जानकारी गराउन चाहन्छु। मीन राशि हुने जनहरूका लागि मीन राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। कर्कट वृश्चिक मीन उत्तरे छ। उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन सुखद सहज पनि रहनेछ। दर्शकवृन्द, हामीले राशिको चन्द्रमाको पनि ख्याल गर्नुपर्ने अवस्था रहन्छ। दर्शकवृन्द, र आजको चन्द्रमाको पनि विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। चन्द्रमा एउटा राशिमा 2.25 दिनको समयसम्म मात्र विराजमान रहनुहुन्छ। त्यसैगरी सूर्यनारायण भगवान एक मासको समयमा एउटा राशिमा विराजमान रहनुहुन्छ। शुक्रदेव एक मासको समयमा रहनुहुन्छ। बुधदेव पनि एक मासको समयसम्म रहनुहुन्छ। त्यसैगरी देवगुरु बृहस्पति 13 महिनाको समयसम्म एउटा राशिमा भ्रमण गरिरहनु हुन्छ। त्यसैगरी शनि एउटा राशिमा 2.5 वर्षको समयसम्म विराजमान गरिरहनु हुन्छ। एउटा राशिमा 2.5 वर्षको समयसम्म रहनुहुन्छ। शनि अलिकति ढिलो, शनिको प्रभाव अलिकति ढिलो रहन्छ दर्शकवृन्द। र सम्पूर्ण राशि भ्रमण गर्नका निमित्त शनिको भ्रमण लगभग 30 वर्षको समय लाग्छ दर्शकवृन्द। शनि ग्रह अलिकति ढिलो ग्रहको रूपमा, ढिलो चल्ने ग्रहको रूपमा पनि रहनु भएको छ। र म थोरै तपाईहरूलाई आज वास्तुपरक विषयमा थोरै जानकारी दिन चाहन्छु। हामीले घरहरूको निर्माण गर्दा यो वास्तुशास्त्र भनेको के हो, घर